नमस्कार, यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार सन्ध्या शर्माबाट। प्रथममा मुख्य समाचार। देशभरि साथै दार्जीलिङ पहाड़का विभिन्न भागहरूमा आज राखी पर्व हर्षोल्लासको साथमा मनाइएको छ। राज्यको राजधानी कोलकातामा आज भएको नवान्न अभियानको अवधि पुलिस अनि प्रदर्शनकारीहरूबीच झडप भएको छ। पश्चिम बंगालमा भोटर लिस्टको स्पेशल इन्टेन्सिभ रिभिजनको तारिखलाई लिएर हालसम्म चुनाव आयोगको तर्फबाट कुनै स्पष्ट दिशानिर्देश जारी गरिएको छैन। खरसाङमा अखिल भारतीय नेवार संगठन खरसाङ आञ्चलिक समितिको आयोजनामा नेवार जातिको पर्व क्वाटी पूर्णिमा विभिन्न सांस्कृतिक कार्यक्रमहरूका साथमा आज पालन गरिएको छ। र मौसम विभागले उत्तर बंगालको दार्जीलिङ, कालेबुङ जिल्लाहरूमा आगामी धेरै दिनसम्म लगातार भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। देशभरि आज रक्षाबन्धनको त्योहार मनाइएको छ। रक्षाबन्धनको अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले भारत अनि विदेशमा बस्ने सबै नागरिकहरूलाई शुभकामना दिनुभएको छ। राष्ट्रपतिले भन्नुभयो, यस पवित्र त्योहारले समाजमा सद्भाव अनि एकतालाई बढ़ावा दिन्दछ। यो त्योहार भाइ बहिनी बीच प्रेम अनि विश्वासको अनौठो बन्धनको प्रतीक रहेको राष्ट्रपतिले बताउनुभयो। उहाँले भन्नुभयो कि यो अवसर भारतको समृद्ध सांस्कृतिक विरासत अनि नैतिक मूल्यलाई संरक्षित गर्ने एक अवसर पनि हो अनि यसले महिलाहरूका अधिकारको रक्षा अनि उनीहरूका सम्मानको संकल्पलाई सशक्त बनाउँदछ। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि रक्षाबन्धनको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। भाइ बहिनीको पवित्र त्योहार रक्षाबन्धनको अवसरमा राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीले पनि मानिसहरूलाई शुभकामना दिनुभएको छ। मुख्यमन्त्रीले यस पवित्र पर्वमा बंगालको संस्कृति, परम्परा अनि प्राकृतिक सम्पदाको स्मरण गर्नुभयो। ममता ब्यानर्जीले राखी केवल भाइ बहिनीको सम्बन्धको त्योहार नरहेर आपसी विश्वास, प्रेम अनि एकताको प्रतीक रहेको बताउनुभयो। उहाँले यस पर्वले समाजमा सौहार्द अनि भाइचारालाई अझ सशक्त बनाउने विश्वास व्यक्त पनि गर्नुभयो। दार्जीलिङ पहाड़का विभिन्न भागहरूमा पनि आज दिदी बहिनीहरूले दाजुभाइहरूलाई राखी लगाइदिएर रक्षाबन्धनको पर्व हर्षोल्लासका साथ पालन गरे। सीमा सुरक्षा बल परिसर कदमतलामा पनि आज रक्षाबन्धनको त्योहार धेरै उत्साह अनि देशभक्तिको भावनाको साथमा मनाइयो। यस कार्यक्रममा सुरक्षा, विश्वास अनि सद्भावको शाश्वत बन्धनलाई झल्काइयो, जसले भारतको सांस्कृतिक विरासत अनि राष्ट्र सुरक्षाको लागि बीएसएफको समर्पणलाई प्रदर्शित गर्यो। यस पावन अवसरमा बीएसएफ उत्तर बंगालका महानिरीक्षक मुकेश त्यागीले सबै जवान अनि उनीहरूका परिवारलाई हार्दिक शुभकामना दिनुभयो। यस विशेष अवसरमा शैक्षणिक संस्थान अनि विभिन्न समाजसेवी संगठनका छात्रा अनि महिलाहरूले बीएसएफ जवानहरूको हातमा राखी बाँधिदिए। सीमाको रक्षाको लागि आफ्नो परिवारहरूसित टाढा बस्ने जवानहरूले यस भावपूर्ण कार्यको लागि गहिरो आभार व्यक्त पनि गरेका छन्। विगत वर्ष 9 अगस्तमा राज्यका आरजीकर मेडिकल कलेज एवं अस्पताल परिसरमा भएको महिला जुनियर डाक्टरसित दुष्कर्म अनि हत्याको घटना भएको एक वर्षपछि पनि न्यायको लडाई पूरा हुन सकेको छैन। दुष्कर्मको पहिलो वर्षीमा एकपटक फेरि सड़कहरूमा प्रदर्शन, र्याली अनि न्यायको माग तीव्र भएको छ। राज्यको राजधानी कोलकातामा आज भएको नवान्न अभियानको अवधि पुलिस अनि प्रदर्शनकारीहरूबीच झडप भएपछि भागदौड़ भएको खबर प्राप्त भएको छ। आरजीकर मेडिकल कलेज काण्डका पीड़िताको आमा अनि आन्दोलनमा सामेल थिए, जसले पुलिसकर्मीहरूले उनीमाथि पनि लाठीचार्ज गरेको दावी गरेका छन्। हाल पीड़िताको आमालाई अस्पतालमा भर्ती गरिएको बताइएको छ। आज बिहानदेखि नै पुलिसले नवान्न जाने बाटोहरूमा ब्यारिकेड लगाएर नाकाबन्दी गरेको थियो। भाजपा विधायक अनि विपक्षका नेता शुभेन्दु अधिकारीले पुलिस लाठीचार्जमा सैकडौं मानिस घाइते भएको अनि धेरैलाई अस्पतालमा भर्ती गरिएको बताएका छन्। पश्चिम बंगालमा भोटर लिस्टको स्पेशल इन्टेन्सिभ रिभिजनको तारिखलाई लिएर हालसम्म चुनाव आयोगको तर्फबाट कुनै स्पष्ट दिशानिर्देश जारी गरिएको छैन। यद्यपि सूत्र अनुसार एसआईआर लागू भएमा राज्यका मुख्य चुनाव अधिकारी कार्यालयले यसको पूर्ण तयारी हुने सूचना आयोगलाई दिइसकेको छ। हिजो शुक्रबार यस सम्बन्धमा खबरहरू अघि आएपछि राज्य सरकारले सीईओ मनोज अग्रवाललाई पत्र पठाएर स्पष्ट गर्ने आग्रह गरेको छ।
राज्यका गृह सचिव नन्दिनी चक्रवर्तीले आफ्नो पत्रमा एसआईआर को तयारीसित सम्बन्धित खबर कति सठिक रहेको कारण यसबारे सीईओ कार्यालयबाट राज्य सरकारलाई कुनै आधिकारिक जानकारी प्राप्त नभएको बताउनु भएको छ। यस विषयमा कुनै भ्रमको स्थिति उत्पन्न हुन नदिन आग्रह पनि राज्य सरकारले आफ्नो पत्र मार्फत गरेको छ। उल्लेखनीय छ, तृणमूल कांग्रेसले अघिबाटै एसआईआर को नाममा बंगालको पनि एक वैध मतदाताको नाम सूचीबाट हटाइने छैन भनी बताएको छ। यसैबीच मुख्य चुनाव अधिकारी मनोज अग्रवालले चुनाव आयोगले अघिबाटै राज्यहरूलाई पत्र लेखेर एसआईआर को तयारी शुरू गर्ने निर्देश दिएको बताउनु भएको छ। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AirNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। खरसाङमा अखिल भारतीय नेवार संगठन खरसाङ आञ्चलिक समितिको आयोजनामा नेवार जातिको पर्व क्वाटी पूर्णिमा विभिन्न सांस्कृतिक कार्यक्रमहरूका साथमा आज पालन गरिएको छ। खरसाङको भीमेश्वर मन्दिर परिसरमा अखिल भारतीय नेवार संगठन खरसाङ आञ्चलिक समितिको नेवार समुदायको महत्वपूर्ण पर्व क्वाटी पूर्णिमा पालन विषयमा चर्चा परिचर्चा गरिएको छ। गत वर्षहरू झैं यसपालि पनि नेवार समुदायको महत्वपूर्ण चाड क्वाटी पूर्णिमा खरसाङमा लाखे नृत्यका साथै विभिन्न सांस्कृतिक झाँकीहरूको साथमा र्याली निकालेर पालन गरिएको छ।
खरसाङको भीमेश्वर मन्दिर परिसरमा विभिन्न सांस्कृतिक झाँकीहरूका साथमा र्याली निकालेर धर्मशाला हुँदै मोटर स्ट्यान्ड र हिलकाट रोड भएर खरसाङको पार्क लोकेशन स्थित गोर्खा सार्वजनिक भवनमा पुगेर विभिन्न सांस्कृतिक कार्यक्रमहरूको साथमा क्वाटी पूर्णिमा कार्यक्रम आयोजना गरिएको छ। अखिल भारतीय नेवार संगठन खरसाङ आञ्चलिक समितिका सभापति एवं शिक्षक प्रकाश प्रधानको अध्यक्षता र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिका महासचिव अमर लामाको प्रमुख आतिथ्यमा सम्पन्न यस कार्यक्रममा नेवार समुदायको महत्वपूर्ण पर्व क्वाटी पूर्णिमा विषयमा चर्चा परिचर्चा गरिनुका साथै नेवार समुदायका विभिन्न व्यक्तिहरूलाई सम्मान जनाएको छ। सारण मगर, आकाशवाणी खरसाङ।
दार्जीलिङ पहाड़की रानीलाई स्वच्छ र सुन्दर साथै फोहोरमुक्त बनाउन आज दार्जीलिङ प्रेस गिल्डमा भारत र दक्षिण एसियासँग आबद्ध शिक्षा संघ एचएस स्कूल ग्रीन क्याम्पसद्वारा आउँदो स्वतन्त्रता दिवसलाई केन्द्र गर्दै यसबारे चालिएको पहलमाथि एक प्रेस भेला सम्पन्न गरियो। यस प्रेस भेलामा विभिन्न स्कूल पक्ष साथै अन्य मानिसहरूको उपस्थिति रहेको थियो। खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 2 टेकबीर बस्तीको समाज प्रगति गाउँ प्रगति संघले आफ्नो वार्षिक सरसफाई कार्यक्रमलाई निरन्तरता दिँदै 79औं स्वतन्त्रता दिवस अनि आज राखी पर्वको उपलक्ष्यमा सम्पूर्ण गाउँ वरिपरिको क्षेत्रलाई सरसफाई गरियो। सम्पन्न सफाई कार्यक्रममा समाजका प्रत्येक घरका प्राय सदस्यहरू उपस्थित रहेका थिए। भारतका राष्ट्रपति द्रौपदी मुर्मुबाट राष्ट्रपति भवनमा रक्षाबन्धन मनाउन निमन्त्रणा पाएपछि विद्याज्योति एकाडेमीका एउटा टोली राजधानी दिल्ली पुगेको छ। यस प्रतिष्ठित अवसरमा आफ्नो स्कूल मात्र नभई सम्पूर्ण दार्जीलिङ क्षेत्रको प्रतिनिधित्व गर्ने सौभाग्य प्राप्त भएको स्कूल पक्षले बताएको छ। मिरिकमा पहाड़का कविहरूलाई लिएर आज क्याफे the कविता आयोजना गरिएको छ। मिरिकको एभरेस्ट क्याफेको आयोजनामा सम्पन्न भएको कार्यक्रममा दार्जीलिङ, खरसाङ, सुकुना, बिजनबारी, मिरिक, पशुपति लगायत मिरिकका स्थानीय कविहरूको उपस्थिति रहेको थियो। मौसम विभागले राज्यको धेरै भागहरूमा आगामी 13 अगस्तसम्म भारी वर्षा हुने चेतावनी जारी गरेको छ। कोलकाता स्थित अलिपुर क्षेत्रीय मौसम केन्द्र अनुसार उत्तर बंगालको दार्जीलिङ, कालेबुङ, जलपाइगुड़ी, अलिपुरद्वार अनि कुचबिहार जिल्लाहरूमा आगामी धेरै दिनसम्म लगातार भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। आज अनि आगामी 12 अगस्तको लागि दार्जीलिङ, जलपाइगुड़ी, कालेबुङ अनि अलिपुरद्वारमा अरेन्ज अलर्ट जारी गरिएको छ। साथै आगामी 13 अगस्तको लागि जलपाइगुड़ी अनि अलिपुरद्वारमा पनि अरेन्ज अलर्ट जारी गरिएको छ। यो समाचार युट्युबमा @AirKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। देशभरि साथै दार्जीलिङ पहाड़का विभिन्न भागहरूमा आज राखी पर्व हर्षोल्लासको साथमा मनाइएको छ। राज्यको राजधानी कोलकातामा आज भएको नवान्न अभियानको अवधि पुलिस अनि प्रदर्शनकारीहरूबीच झडप भएको छ। पश्चिम बंगालमा भोटर लिस्टको स्पेशल इन्टेन्सिभ रिभिजनको तारिकलाई लिएर हालसम्म चुनाव आयोगको तर्फबाट कुनै स्पष्ट दिशानिर्देश जारी गरिएको छैन। र मौसम विभागले उत्तर बंगालको दार्जीलिङ, कालेबुङ जिल्लाहरूमा आगामी धेरै दिनसम्म लगातार भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ।
आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी बेलुकी 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।